यो आकाशवाणी हो। अब समाचार हनोक थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज बिहान नैनीताल स्थित नीम करोली बाबाको आश्रम कैंची धामको भ्रमण गर्नुहुनेछ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले मेरा बुथ सबसे मजबूत पहलको एक भागको रूपमा आज बिहारका महिलाहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। चुनाव आयोगले आज आफ्नो विशेष गहन संशोधन एसआईआर अभ्यासको दोस्रो चरण शुरू गर्नेछ। यसले 9 राज्य र 3 केन्द्र शासित प्रदेशहरूलाई समेट्नेछ। श्रम तथा रोजगार मन्त्री मानसुख माण्डवीयले आजदेखि 6 नोभेम्बरसम्म दोहामा आयोजना हुने दोस्रो विश्व सामाजिक विकास शिखर सम्मेलनमा भारतीय प्रतिनिधि मण्डलको नेतृत्व गर्नुहुनेछ। अनि भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईले इतिहासमा पहिलोपल्ट महिला क्रिकेट विश्वकप जित्ने ऐतिहासिक उपलब्धिको सम्मानमा 51 करोड़ नगद पुरस्कार घोषणा गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज बिहान नैनीताल स्थित नीम करोली बाबाको आश्रम कैंची धामको भ्रमण गर्नुहुनेछ। कैंची धाम मन्दिर व्यवस्थापनले राष्ट्रपतिको भ्रमणका कारण आज दिउँसो 12 बजेपछि भक्तजनलाई मन्दिरको भ्रमण गर्न अनुरोध गरेको बताएको छ। राष्ट्रपति मुर्मुले आज नैनीताल स्थित कुमाउँ विश्वविद्यालयको 20औं दीक्षान्त समारोहमा पनि भाग लिनुहुनेछ। राष्ट्रपति उत्तराखण्डको 3 दिने भ्रमणको दोस्रो दिन हिजो नैनीताल आइपुग्नुभयो। सुरक्षाको कारणले गर्दा जिल्लालाई ड्रोन मुक्त क्षेत्र घोषणा गरिएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले मेरा बुथ सबसे मजबूत पहलको एक भागको रूपमा आज बिहारका महिलाहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले अन्तर्क्रियाको लागि आफ्नो उत्साह व्यक्त गर्नुभयो र बिहार विधानसभा चुनावमा भाजपा एनडीए गठबन्धनको विजय सुनिश्चित गर्न महिलाहरूले पूर्ण हृदयले योगदान गरिरहेको उल्लेख गर्नुभयो। उहाँले थप्नुभयो, यस अभियानमा उनीहरूको सक्रिय सहभागिताले बिहारमा लोकतान्त्रिक प्रक्रियालाई बलियो बनाइरहेको छ। चुनाव आयोगले आज आफ्नो विशेष गहन संशोधन एसआईआर अभ्यासको दोस्रो चरण शुरू गर्नेछ। यसले 9 राज्य र 3 केन्द्र शासित प्रदेशहरूलाई समेट्नेछ, जसमा लगभग 51 करोड़ मतदाताहरू छन्। मतदाता नामावलीको व्यापक संशोधन 7 फरवरी 2026मा अन्तिम मतदाता नामावलीको प्रकाशनसँगै समाप्त हुनेछ। यो एसआईआरको दोस्रो चरण हो, जुन पहिले बिहारमा लागू गरिएको थियो, जहाँ लगभग 7 करोड़ 42 लाख नामहरू भएको अन्तिम मतदाता नामावली 30 सेप्टेम्बरमा प्रकाशित गरिएको थियो।
The large-scale revision of the electoral rolls will conclude with the publication of the final voter list on February 7, 2026. This marks the second phase of the SIR following its implementation in Bihar, where the final electoral roll containing nearly 7.42 crore names was published on September 30. The new phase will include the Andaman and Nicobar Islands, Lakshadweep, Chhattisgarh, Goa, Gujarat, Kerala, Madhya Pradesh, Puducherry, Rajasthan, Tamil Nadu, Uttar Pradesh and West Bengal. Among these, Tamil Nadu, Puducherry, Kerala and West Bengal are due for assembly elections in 2026. Assam, another state headed for polls that year, will not be part of this round due to an ongoing Supreme Court supervised verification of citizenship under the provisions of the Citizenship Act. The SIR will begin with the enumeration stage today and continue until December 4.
पुडुचेरीमा मतदाता सूचीको गहन संशोधनको एक भागको रूपमा आज घर घरमा गणना प्रक्रिया शुरू हुनेछ। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै पुडुचेरीका मुख्य निर्वाचन अधिकारी पी जवाहरले विशेष गणना फारमहरूको छपाई पूरा भएको बताउनु भएको छ। बुथ स्तरीय अधिकारीहरू, चुनाव दर्ता अधिकारीहरू र सहायक चुनाव दर्ता अधिकारीहरूलाई तालिम दिएको छ। बुथ स्तरीय अधिकारीहरूले दुई चरणको तालिम लिएका थिए, जसमध्ये एउटा राजनीतिक दलहरूको बुथ स्तरीय एजेन्टहरूसँग संयुक्त रूपमा सञ्चालन गरिएको थियो। गणना प्रक्रिया 4 डिसेम्बरसम्म जारी रहनेछ। यस अवधिमा बुथ स्तरीय अधिकारीहरूले घर घर गएर पहिले भरेका गणना फारमहरू अवस्थित मतदाताहरूलाई वितरण गर्नेछ। पूरा भएका फारमहरू संकलन गर्नेछन् र अनुपस्थित, स्थानान्तरण गरिएका, डुप्लिकेट वा मृतक मतदाताहरू पहिचान गर्न विवरणहरू प्रमाणित गर्नेछन्। उनीहरूले नयाँ योग्य मतदाताहरूको विवरण पनि संकलन गर्नेछन्। मतदाता नामावलीको मसौदा 9 डिसेम्बर प्रकाशित हुनेछ र दावी तथा आपत्ति 8 जनवरीसम्म दर्ता गर्न सकिनेछ। सुनवाई र प्रमाणीकरण 31 जनवरीसम्म सञ्चालन हुनेछ र अन्तिम मतदाता नामावली अर्को वर्ष 7 फरवरीमा प्रकाशित गरिनेछ। श्रम तथा रोजगार मन्त्री मानसुख माण्डव्यले आजदेखि 6 नोभेम्बरसम्म दोहामा आयोजना हुने दोस्रो विश्व सामाजिक विकास शिखर सम्मेलनमा भारतीय प्रतिनिधि मण्डलको नेतृत्व गर्नुहुनेछ। शिखर सम्मेलनको क्रममा डाक्टर माण्डव्यले सामाजिक न्यायको लागि विश्वव्यापी गठबन्धनमा अन्तर्राष्ट्रिय श्रम संगठनको मन्त्री स्तरीय संवादमा भाग लिनुहुनेछ र समावेशी समतामूलक विकासको लागि भारतको दृष्टिकोणको प्रतिनिधित्व गर्नुहुनेछ। उहाँले सामाजिक विकासका तीन स्तम्भहरूलाई सुदृढ पार्ने उच्च स्तरीय गोलमेचलाई सम्बोधन गर्नुहुनेछ र समावेशी र डिजिटल रूपमा सक्षम विकासतर्फ भारतको परिवर्तनकारी यात्रालाई उजागर गर्नुहुनेछ। यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रल समाचारहरू। केन्द्रीय पर्यावरण मन्त्री भूपेन्द्र यादव 10 नोभेम्बरमा 30औं जलवायु परिवर्तन सम्मेलन कपको लागि प्रस्थान गर्नुहुनेछ। यो सम्मेलन 10 नोभेम्बरदेखि 21 सम्म ब्राजिलमा आयोजना हुनेछ। यसले जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय संवादको लागि विश्वको प्रमुख मञ्चको रूपमा काम गर्दछ, जसले लगभग 200 देशका प्रतिनिधिहरू साथै वैज्ञानिकहरू, गैर सरकारी संस्थाहरू, व्यवसायीहरू र नागरिक समाजलाई एकै ठाउँमा ल्याउँछ। उत्तर पूर्वी क्षेत्रका संचार तथा विकास मन्त्री ज्योतिरादित्य सिन्धियाले हिजो गुवाहाटीमा भारत फ्रान्स उत्तर पूर्वी लगानी फोरमलाई सम्बोधन गर्दै भन्नुभयो, उत्तर पूर्वी क्षेत्र भारत फ्रान्स सहयोगको नयाँ क्षेत्रको रूपमा द्रुत गतिमा उदाइरहेको छ। उहाँले फोरमलाई दृष्टिकोण र उद्यम बीचको पुलको रूपमा वर्णन गर्नुभयो। उत्तर पूर्वी क्षेत्रको संचार तथा विकास मन्त्री ज्योतिरादित्य सिन्धियाले हिजो गुवाहाटीमा आयोजित एक समारोहमा भारत रत्न डाक्टर भूपेन हजारिका राष्ट्रिय पुरस्कार प्रदान गर्नुभयो। दुवै कार्यक्रमले भारतको सांस्कृतिक विविधता, पूर्वोत्तरको सम्पदा र राष्ट्र निर्माणमा महिला र युवाहरूको महत्वपूर्ण भूमिकालाई सम्मान गरेको थियो। उत्तर पूर्वी क्षेत्र विकास मन्त्रालयको विज्ञप्ति अनुसार पुरस्कार समारोहमा श्री सिन्धियाले कवि, संगीतकार र राष्ट्रका आवाजको रूपमा भूपेन हजारिकालाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। आफ्नो सम्बोधनमा श्री सिन्धियाले भन्नुभयो, भूपेन दाको नाममा पुरस्कार प्रदान गर्नुले कलाकारलाई मात्र नभई सहानुभूति र सांस्कृतिक एकीकरणको युगलाई पनि सम्मान गर्दछ। साहित्य, संगीत, चलचित्र, छात्रवृत्ति र सांस्कृतिक संरक्षणको 6 जना प्रतिष्ठित व्यक्तिहरूलाई पनि सम्मान गरिएको थियो। 22 सेप्टेम्बरमा शुरू गरेको जीएसटी उत्सव अन्तर्गत नरेन्द्र मोदी सरकारको लागू गरेको संशोधित दरहरूले देशभरका धेरै क्षेत्रहरूमा मानिसहरूलाई फाइदा पुर्याइरहेको छ। आज हामी कम दरहरूले स्वास्थ्य क्षेत्रमा नागरिकहरूलाई कसरी मदत गरिरहेको छ भन्ने विषयमा छलफल गर्नेछौं।
नए जीएसटी सुधारों के तहत स्वास्थ्य सेवा क्षेत्र में करों में बड़ी कटौती हुई है। सरकार ने आवश्यक दवाओं पर जीएसटी को 12% से घटाकर 5% कर दिया है। इसके साथ ही 33 जीवन रक्षक दवाओं को भी पूरी तरह से कर मुक्त कर दिया गया है, जिससे पुरानी और गंभीर बीमारियों का इलाज अब पहले से अधिक किफायती और सस्ता हुआ है। चिकित्सा उपकरणों जैसे गॉज, पट्टियां, डायग्नोस्टिक किट और थर्मोमीटर पर भी अब 12% की जगह 5% जीएसटी लग रहा है।
रिपब्लिकन कंग्रेसी इन्डिया ककसका सह अध्यक्ष रिच म्याककोर्मिकले भारत अमेरिका साझेदारीलाई अझ सुदृढ पार्न आह्वान गर्दै भन्नुभयो, दुई देश मिलेर विश्वव्यापी शान्तिको अर्को पुस्ताको शुरूआत गर्न सक्छन्। हिजो हडसन इन्स्टिट्यूटमा आयोजित एक कार्यक्रममा बोल्दै श्री म्याककोर्मिकले ट्रम्प प्रशासनले भारत जस्ता मित्रहरूलाई संयुक्त राज्य अमेरिकाको नजिक राख्नुपर्ने बताउनु भएको छ। उहाँले ट्रम्प प्रशासनलाई भारत विरूद्धको ट्यारिफ नीतिमा पनि सल्लाह दिनुभयो। भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईले इतिहासमा पहिलो पटक आईसीसी महिला क्रिकेट विश्वकप जित्ने ऐतिहासिक उपलब्धिको सम्मानमा खेलाड़ीहरू, सहयोगी कर्मचारीहरू र भारतीय महिला क्रिकेट टोलीको छनौट समितिलाई 51 करोड़ नगद पुरस्कार घोषणा गरेको छ। बीसीसीआईले एक विज्ञप्तिमा भनेको छ, सहयोगी स्टाफ र प्रत्येक सरकारहरूले असाधारण रूपमा राम्रो प्रदर्शन गरे, देशभरका लाखौं प्रशंसकहरूको आकांक्षा पूरा गरे। यस ऐतिहासिक जीतमा बीसीसीआई अध्यक्ष मिथुन मन्हासले भन्नुभयो, टोलीको प्रतिभा र एकताले हाम्रो देशको अपेक्षा बढ़ाएको छ र यो जीतले बीसीसीआईले विश्वस्तरीय महिला प्रतियोगिता निर्माणमा राखेको लगानी र विश्वासलाई प्रतिबिम्बित गर्दछ। रक्षा मन्त्री राजनाथ सिंहले आज बिहारको वैशाली जिल्लाको राघोपुर, पटनाको फतुवा, सहरसाको सिमरी बख्तियारपुर, मुंगेरको तारापुर विधानसभा क्षेत्रमा चुनावी र्यालीहरूलाई सम्बोधन गर्नुहुनेछ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुन्छ। अन्तमा मुख्य समाचार पुनः एकपटक।
राष्ट्रपति द्रौपदी मुर्मुले आज बिहान नैनीताल स्थित नीम करोली बाबाको आश्रम कैची धामको भ्रमण गर्नुहुनेछ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले मेरा बुथ सबसे मजबूत पहलको एक भागको रूपमा आज बिहारका महिलाहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। चुनाव आयोगले आज आफ्नो विशेष गहन संशोधन एसआईआर अभ्यासको दोस्रो चरण शुरू गर्नेछ। श्रम तथा रोजगार मन्त्री मनसुख माण्डवीयले आजदेखि 6 नोभेम्बरसम्म दोहामा आयोजन हुने दोस्रो विश्व सामाजिक विकास शिखर सम्मेलनमा भारतीय प्रतिनिधि मण्डलको नेतृत्व गर्नुहुनेछ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। अब अघिल्लो समाचार अहिले 9 बजीको मुख्य समाचार लिएर आउनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणीलाई।